के भएको हो यो? यसो हाम्रो चाहिँ नि के अरे नगर समिति कता गयो? ए दिनेशजी, यो त ढलाइहरू गरिहाल्नुपर्छ।
हाम्रो बिचमा एउटा चाहिँ किसिमको मिटिङ बसेर हामी यसलाई कसरी गर्ने, मेरो सदस्यज्यूहरूसँग बसेर, मेरो टिमसँग बसेर हामी पुरा कुरा गरेर त्यस पछाडि तपाईँहरूलाई खबर हुनेछ, हामीले बनाउनेछौँ।
यो भवनको ढलाइ।
दर्शकहरू, धरान ११ नगरकोटमा छौँ अहिले हामी। यहाँ पनि भेला छ। अहिले धरान ११ जोलसया अथवा प्रेम पथ चोकको कार्यक्रम सके पछाडि यहाँ आउनुभएको छ नगर प्रमुख एवं श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ राईज्यू।
र आज हामीले श्रम संस्कृति महाअभियानको टोल समिति भेला तथा समिति गठन गर्दैछौँ र हामीले समितिको सम्पूर्ण पदाधिकारीहरूको नाम पनि हामीले तयारी गरिसकेका छौँ। त्यसो भएको कारणले म सरस्वती समितिको नाम वाचन गर्न गइरहेको छु। क्रमशः सबैजना लाइनबद्ध तरिकाले अगाडि आइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। गरेको समितिको नाम क्रमिक रूपमा पढ्न गइरहेको छु, सबैजना अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। र यो समितिको अध्यक्षमा हुनुहुन्छ श्री कला राई। श्री कला राई अगाडि आइदिनु होला। अध्यक्षमा हुनुहुन्छ कला राई।
ल आउनु।
कला राईज्यू अगाडि आइदिनु होला। कला राईज्यू अगाडि आइदिनु होला। त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ श्री आशा राईज्यू, उहाँलाई पनि अगाडि आएर आशा राईज्यू अगाडि आइदिनु होला। त्यसै गरी सचिवमा हुनुहुन्छ कुमारी तामाङ, कुमारी तामाङ अगाडि आइदिनु होला। त्यसै गरी सहसचिवमा हुनुहुन्छ दीपक विश्वकर्मा, सहसचिवमा हुनुहुन्छ दीपक विश्वकर्मा। त्यसै गरी कोष अध्यक्षमा हुनुहुन्छ अर्थबहादुर तामाङ, अर्थबहादुर तामाङ कोषाध्यक्षमा हुनुहुन्छ,
उतै जानुभयो होइन, तपाईँ पनि अलिक सर्नुभयो कि
खोइ त उहाँ? ए ल आउनुहोस्,
अगाडि आइदिनु होला कोषाध्यक्ष।
ल आउनुहोस् सबैजना, ल यता आउनुहोस्।
त्यसै गरी म सदस्यहरूको नाम पढ्न गइरहेको छु। यहाँहरू उपस्थित जो जति हुनुहुन्छ सबैजना यो समितिको सदस्यमा हुनुहुन्छ र जो जसले आफ्नो नाम यस हाम्रो खातामा टिपाउनु भएको छैन, आएर हामीसँग सम्पर्क गरेर तपाईँको नाम र फोन नम्बर पनि टिपाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबैलाई धन्यवाद छ। अब म सबै यतैतिर कुद्छु, ल लगाइदिएँ है। ए ऊ
र सदस्यको नाम म वाचन गर्न गइरहेको छु। सदस्यता हुनुहुन्छ श्री पार्वती राई, सपना राई, अमरनाथ लिम्बू, नम्रता राई, ईशा माया राई, लक्ष्मी श्रेष्ठ, आरुषी दास, बिना देवी, करुणा राई, मधुमाया परियार, भीषण राई, किसन राई, सरिता श्रेष्ठ, कला राई, प्रदिशा राई, सङ्गीता राई, सुमित्रा विक, विष्णु शङ्कर, बुद्धमाया राई, मिहाङमा राई, रेणु श्रेष्ठ, अम्बिका लामा, सबैजनालाई क्रमशः अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हुनुहुन्छ सरिता राई, इन्द्रकला राई, राजकुमार श्रेष्ठ, लक्ष्मी श्रेष्ठ, खड्गबहादुर राई, आशिष तामाङ, लक्ष्मी विक, टेकबहादुर विक, रत्नमाया खड्का, विजय दास, तारा विक, उर्मिला भुजेल।
है त। ल म अब बोल्छु है त। ल अब म बोल्छु ल, म बोल्नुपर्ने भयो अरे, बोल्नु आउँदैन के बोल्नु। ल अब सबैजनालाई मैले 2 मिनट जति समय मागेँ। ल 2 मिनट जति शान्त भइदिनुहोस्, 2 मिनट जति शान्त भइदिनुहोस् है। 2 मिनट जति शान्त भइदिनुहोस्। देशमा चुनावहरू आइरहेको छ। 84 सालमा आउनुपर्ने चुनाव जेनजीको आन्दोलनले गर्दा 82 सालमै आयो। कस्तो चुनाव आयो भन्दा माथि 3 तहको चुनाव हुन्छ। एउटा चाहिँ यहाँको स्थानीय होइन, स्थानीय चुनाव मैले भाग लिएर तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो हो। अर्को चाहिँ हुन्छ प्रदेशको, राम्रो बुझौँ है, र अर्को चाहिँ हुन्छ माथि केन्द्रको। केन्द्रको चुनाव हुनुपर्ने भयो जेनजीको आन्दोलनले गर्दा। जेनजीको आन्दोलन नभएको भए ढुक्कै हुन्थ्यो। त्यसो भएको कारणले त्यो जेनजीको आन्दोलनको कारणले माथि केन्द्रको होइन, माथि मेन ठाउँको, मुख्य ठाउँके जहाँ चाहिँ मुहान भन्छ नि, त्यो मुहान ठाउँको चुनाव हुँदैछ। त्यो चुनावमा चाहिँ यसपालि मैले पनि भाग लिनु पर्यो भनेर पहिला चाहिँ म स्वतन्त्र थिएँ। अब स्वतन्त्र भएर चाहिँ यहाँ धरानमा मात्रै चुनाव लड्न सकिन्छ, माथि चुनाव लडेर सकिँदैन के, एक सिट मात्रै जितेर केही पनि गर्न सकिँदैन। त्यसो भएको कारणले मैले पार्टी खोलेको छु। यो श्रम संस्कृति पार्टी भनेको चाहिँ त्यो मैले खोलेको पार्टी हो, त्यो चाहिँ तपाईँको पार्टी हो। तपाईँले मलाई जिताउनु भएको हो कि होइन पहिला? हो। भनिसकेपछि मैले खोलेको पार्टी भइसकेपछि त्यो तपाईँहरूको पार्टी हो। ऊ त्यो परको बहिनीहरू यता आइदिनु न है। म लुते छु, सानो यत्रो भइसके खिएर देखिएन होला, को कराइराख्छ त्यहाँ मरण च्यासे भनेर फेरि परबाट धमिलो भइराखेको होला होइन। यता आउनु न, अलिक ठुलो देख्नु पऱ्यो भनेर
हरेक पहिलेको ठुलो मान्छे।
हो नि त, घटेर यस्तै भइसकेँ होइन। तर छरी त छु होइन, गल्दिनँ, मोटो भएको भए गल्थेँ होला, थाक्दिनँ के, दिनभरि भए पनि उभिरहेको छु, कुदेको कुदेकै, कराएको कराएकै, त्यस्तो चाहिँ भइएछ। ल हो, अब अलि न्यानो पनि भयो नि त होइन, पर बस्दा जाडो पनि थियो। राम्रो बुझौँ ल। त्यसो भएको कारणले यो चुनाव चिन्ह देखाउनलाई आएको म चाहिँ खासमा। पछि फेरि तेरो चुनाव चिन्ह देखाउनु पनि आइनस्, भोट त दिनु पर्थ्यो, आइनस् नै के दिनु भनेर फेरि मलाई भकार्नुहुन्छ होला भनेर चुनाव चिन्ह माटो, यहाँ यो दुईटा हातमा लिएको माटो, यो है, यो हेर्नु है, यो है, एकछिन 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 नानी, उता उता लैजाऊ नानी, उता लैजाऊ। र यो चुनाव चिन्ह माटो चाहिँ मेरो चुनाव चिन्ह हो भनेर देखाउन आएको। यो चुनाव चिन्ह माटो भएको जहाँ जहाँ देख्नुहुन्छ मतपत्रमा, पछि कसरी भोट लगाउने भनेर हामी सिकाउँछौँ। त्यसमा स्वस्तिक छापले होइन, औँठा छापले होइन, स्वस्तिक छापले ट्याक्क हाल्ने, माटोमा मात्रै चुनाव चिन्ह माटोमा भोट हाल्नुभयो भने त्यो भोट चाहिँ मलाई हुन्छ। र म माथि जितेर गएँ भने मैले काम गर्छु, गर्न सक्छु होला होइन। जितिनँ भने त अब के काम गर्नु होला र होइन। तर मैले चाहिँ राम्रो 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 बुझौँ हजुर, जित्नु त पर्छ। अब एकछिन कराउनु पर्छ, एकछिन जाने बेला म नारा लाउनु लाउँछु, पहिला अलिक सुन्नु ल। यो चुनाव चिन्हमा चाहिँ यसपालि हामीले भोट हाल्नुपर्छ, राम्रो बुझौँ है। र यहाँ तपाईँहरूसँग म के अरे मेरो परिचय दिइराख्नुपर्ने, म यस्तो उस्तो मेरो विचार यो छ भनिराख्नुपर्ने अवस्था होइन, किनभने हामी सँगै एउटै परिवार हो होइन। अब धरानभन्दा बाहिर जाँदा चाहिँ मैले लगभग 2 घन्टा जति भाषण गर्ने गर्छु, तर यहाँ त्यो आवश्यक छैन, किनभने तपाईँ मलाई चिन्नुहुन्छ राम्रोसँग होइन, मेरो नाम भन्नु पर्दैन होला होइन, म कस्तो मान्छे हो भनेर भन्नु पनि पर्दैन होला। त्यसो भएको कारणले मैले धेरै लामो राख्दिनँ, यति मात्रै राख्छु। मैले चुनाव चिन्ह देखाउन आएँ होइन, तपाईँहरूको सेवाको लागि म समर्पित भएर मैले काम गरेँ होइन। कतिचोटि तपाईँहरूको चाहिँ नि सेवाको लागि होइन ढुङ्गा बोकियो कि के गरियो गरियो नि होइन, हो कि भन्नु न है। पानीकोदेखि लिएर बाटोकोदेखि लिएर यावत कुराहरूको लागि हामीले चाहिँ दुःख गऱ्यौँ। सधैँभरि त म तपाईँको टोलमा आएर बसिरहन सकिनँ, तर यही धरानभरिकै लागि, धराने जनताको सेवा सुविधाकै लागि होइन, कार्यालयमा, फिल्डमा होइन, पाखा भित्ता, वन जङ्गल, खोला नाला, भेलबाडी सबै थोकमा, आगो डढेलो सबै थोकमा म पुगेर मैले तपाईँहरूको सेवा सकेको मैले गरेँ होइन। एउटा मेयरले गर्ने त्यति नै हो, त्योभन्दा धेरै कसैले गर्नु सक्दैन है। कुरा बुझ्नुभयो नि। कुनै शनिबार मैले रमाइलो गरिनँ। मेरो परिवार छ होला, मेरो पनि छैन, मेरो पनि छोराछोरी छ नि छैन, श्रीमती छ, उनीहरूलाई घुमाउनु लाँदा पनि हुन्थ्यो होला मैले होइन कुनै दिन त। तर शनिबार कहिले आउँछ र तपाईँहरूको लागि ढुङ्गा बोक्न जाउँ भन्ने लागिरहन्थ्यो मलाई। त्यस्तो मेयर हो म होइन। तपाईँहरूको पानी आउनु, यो खाने पानीको नाला जल्दाखेरि जङ्गलमा बास बसेर डढेलो निभाउने मेयर हो म। अब यो खालको मान्छे यो देशको प्रधानमन्त्रीको कुर्सीमा बस्यो भने होइन जनताको सेवा कस्तो हुन्छ होला यसो विचार गर्नु होइन। त्यसले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, धेरै कुरा म राख्न चाहन्छु होइन। जनताको सेवामा आफूलाई पूर्ण रूपमा समर्पित गरेको एउटा मान्छे भएको कारणले अब म माथि जान खोजिरहेको छु। म जस्तो मान्छे माथि जानुपर्ने रहेछ, नत्र भने हाम्रो सिंहदरबार पनि जलिराखेको, भत्किराखेको, मान्छे मरिराखेको, जहिले जहिले होइन। कुकुर बरु तपाईँको छैन को महत्त्व छ, नेपालीको महत्त्व छैन भन्ने खालको चाहिँ हाम्रो इज्जत पनि घटिराखेको अवस्थामा अब त्यो तपाईँको चाहिँ बचाउनको लागि म माथि जाँदैछु। तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ है, त्यति हो। मैले यहाँहरूलाई धेरै कुरा राख्न चाहन्न। म तपाईँहरूलाई अब मैले भ्रष्टाचार गरेको छैन होइन। भ्रष्टाचार गरेर तपाईँको कोठाभरि एक कोठा पैसा राखेको भए मासु भात पनि म बेसरी खुवाउँथेँ होला होइन। तर मैले भ्रष्टाचार एक रुपियाँ पनि गरेको छैन। जीवनभर म राजनीतिमा रहन्जेलसम्म होइन, समाज म बाँचुन्जेलसम्म मैले तपाईँको भ्रष्टाचार पनि गर्दिनँ है। त्यसो भएको कारणले मैले तपाईँहरूलाई मासु भात खुवाउनु पनि सक्दिनँ, तपाईँहरूलाई आशा पनि छैन मलाई लाग्छ। तर परिवर्तन चाहिँ ल्याउने गरी म काम गर्छु है, त्यो चिज हो, त्यसो भन्न चाहन्छु। अब धेरै कुरा मैले धेरै राख्न चाहिनँ। धेरै मान्छे धेरै खालको तपाईँको चाहिँ नि कुरा गर्दै आउँछन्, गफ बेसरी हाँक्छन् होइन। म गफ हाँक्न मलाई आउँदैन, म थोरै बोल्छु काम गर्छु, काम गर्छु थोरै बोल्छु। त्यसले गर्दा म सिधा मान्छे हो, म महँगो मान्छे होइन। कति चाहिँ हुन्छ कि जुलेबी जस्तो घुमाएको छ घुमाएको छ, त्यो चाउचाउ किन्नु न त, वाइ वाइ चाउचाउ किन्नु, त्यहाँभित्र कति घुमेको हुन्छ, कहाँ हो कहाँ हो, यस्तो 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 घुङ्रिङ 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 परेको हुन्छ। घुङ्रिङ घुङ्रिङ भन्न मलाई आउँदैन, सिधा बोल्छु। तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुभयो भने होइन, मलाई त्यो ठाउँमा, हाम्रो पार्टीलाई त्यो ठाउँमा सबै मिडिया मार्फत भन्न चाहन्छु, हाम्रो उम्मेदवारलाई पुर्याइदिनु भयो र हामीले तपाईँको चाहिँ सरकार गठन गऱ्यौँ भने है यो देशमा देखिने परिवर्तन हामी गर्छौँ होइन, त्यो चिज हो। तर अहिलेसम्म के छ भन्दाखेरि ए यस्तै छ होइन, केही गर्न सकिँदैन, यत्रो बजेट छ होइन, हाम्रो यत्रो ठुलो समस्या छ, त्यो बजेट बढाउने नीति पनि छैन, कार्यक्रम पनि छैन, पैसा जति नेताको घरमा भेटिन्छ ट्रकमा लोड गरेर कुदाइहिँड्छन्, क्विन्टलको क्विन्टल सुन बोकिहिँड्छन्। यसो हेर्छु तपाईँहरूको नाकमुखमा खोइ एक लाल सुन पनि देख्दिनँ, छ छैन। हाम्रो चाहिँ यस्तो छ हालत। नेपाल नेताहरूको चाहिँ तपाईँको चाहिँ नि 100 केजी सुन, 200 केजी सुन हुनु अरे, छक्क पर्छ। त्यसले गर्दा त्यो खालको भ्रष्टाचारलाई रोक्नुपर्छ है, हुन्छ त्यो चिज हो। धेरै कुरा मैले राख्न चाहिनँ। तपाईँ हामी सबै दुःख, हाम्रो दुःख मलाई, तपाईँहरूको दुःख मलाई थाहा छँदैछ, मैले पनि सुख गरेको छैन, सुख गरेको छु र मैले छैन होइन। हरि दुःख गरेर हिँडिएको छ, धन्न मान्छे चाहिँ फलामकै जस्तो छु र होइन, बिहानदेखि बेलुकैसम्म पानी झरीमा होइन खोलाको जाली लगाउँदाखेरि पनि विराम चाहिँ हुँदैन रहेछ र के खालको हो त। म आफैलाई हेर्छु छक्क पर्छु, आफैलाई सम्झिन्छु छक्क पर्छु क्या। एक दिन रुगा मार्की पनि लाग्दैन, त्यो हर्क साम्पाङ विराम पनि हुँदैन, विराम भइहाले पो हुन्थ्यो भन्छ अरे विरोधीले चाहिँ। विरोधीले चाहिँ त्यसो भन्छ अरे, यी हुन्छु विराम होइन, यी हुन्छु विराम भन्छ क्या मलाई। अनि त्यो विराम पनि हुँदैन, छक्क पर्छु है। हो त। अब कति श्रमदानमा जाँदाखेरि होइन, अब एउटा रेनकोट त हुन्छ नि, श्रमदाता भिजिरहेको हुन्छ, श्रमदाताले रेनकोट फुकालेर दिनभरि भिजेर तपाईँहरूको लागि मैले काम गरेको छु कि छैन? फेरि विराम भयो होला भनेको त भोलि बिहानै हेरेर त बिहान फेरि आइराखेँ, 5-10 वटा छ कि हर्क साम्पाङ होइन। एकछिन हेऱ्यो अफिसमा, फेरि अफिसमा पनि बसिराखेँ, फेरि एकछिन हेऱ्यो उता खोलामा पुगिराखेँ होइन, भरे एकछिन फेसबुक हेरेर त गीत पो आइराखेको, राम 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 राम। किन हाँसेको हो त? त्यो छक्कै पर्थ्यो क्या मान्छेहरू नि होइन होइन। अफिसमा पनि बसिराखेको, एकछिन गयो खोलामा कुदिराखेको, फेरि पाखामा कुदिराखेको, भरे यसो टिकटक हेर्नु पऱ्यो भने त गीत पो आइराखेको उसको फेरि होइन। अनि बिहान 3 बजी यसो उठेर हेरेको त 5वटा स्टेटस लेखिसक्यो।
भन्नुको मतलब होइन, चाहना छ भने त्यस्तो हुँदो रहेछ क्या। चाहना छैन भने म किन के को दुःख होइन गरिराख्नु, बित्थामा घुमेर हिँड्दा पनि भइहाल्थ्यो, तास खेल्दै बस्दा हुन्थ्यो होइन, ठेकदारहरूसँग यसो साहु महाजनसँग तास खेल्दै, अरू मेयरहरू त त्यस्तै भेटिन्छ त होइन र। तासको खालमा जनप्रतिनिधि पक्राउ पर्यो भन्नेहरू पनि न्युज आइरहेको हुँदैन। तर मैले कहिले त्यस्तो गरिनँ। त्यसो भएको कारणले मलाई लाग्छ मैले तपाईँहरूको भोट जितेर गइसकेपछि मैले दुरुपयोग गरिनँ। तपाईँहरूको भोटको मैले होइन परिणाम देखिने गरी मैले दुःख गरेको छु, काम गरेँ। अब फेरि एकचोटि तपाईँहरूले मलाई गुण लाउनुपर्छ, त्यसको पनि म फेरि गुण तिर्छु है। तपाईँहरूको गुण लगेर मैले त्यतिकै गइनँ होइन, त्यसको गुण तिरेँ है। म यसो हेर्छु, मैले नगरेको श्रम नगरेको ठाउँै देख्दिनँ क्या होइन, यति धेरै काम गरिएको छ। तथापि हाम्रा थुप्रै कुराहरू छन्, यहाँ बाटो बनाउनु पर्ने, यही देख्छु, यही अप्ठ्यारो लाग्छ होइन, यो मुद्दा परेको भन्ने पनि सुन्छु, के भएको हो यो? यसो हाम्रो चाहिँ नि के अरे नगर समिति कता गयो? ए दिनेशजी, यो त ढलाइहरू गरिहाल्नुपर्छ यो, ल ढलाइ गरिहाल्नुपर्छ। यहाँनिर कति कति बोरा, एक दुई बोरा, एक दुई बोरा सिमेन्ट सबैले सहयोग गर्ने, बालुवा त्यहीँ चाल्ने, ल्याउने, ल्याम ल्याम ढलाइ गरिहाल्नुपर्छ। त्यो गर्नुपर्छ जस्तो लाग्यो मलाई होइन। कि फेरि मुद्दा लाग्ने हो कि? आहा है, लाउने मुद्दा, लाउने जुत्ता चाहिँ छैन, खाली खुट्टै कुदिनु पर्ने, मुद्दा पो आएको आएकै नेपालीको बुद्धि क्या, नचाहिने कुराहरू हुन्छ हाम्रो। तर केही छैन, यहाँ त्यो गर्नुपर्छ ल, योहरू गरौँ, थोरैमा पनि त्यति चाहिँ गरौँ। म श्रम संस्कृति नगर समितिलाई भन्न चाहन्छु, हामी सबैले पैसा उठाएर हुन्छ कसरी हुन्छ, सिमेन्ट किन्ने, बालुवा त्यहाँ चाल्ने, ल्याउने, यो चाहिँ ढलाइ गर्नुपर्छ है, त्यो चिज छ। र म यति भन्न चाहन्छु, पानी आउँदैछ, आएन भने हकार्नु है, हकार्नु है। ल म के अरे दिन बिराएर दिन्छ अब है, कहाँ बिग्रेको छ बनाउनु लगाइहाल्छु म है त। ल सबैजनालाई धन्यवाद दिन चाहन्छु, मैले यति भने है, धेरै कुरा के राख्ने, जति राख्दा पनि त्यति नै हो। नमस्कार छ, जय होस् तपाईँहरू।
जय देश, जय हर्क साम्पाङ, भोट केमा माटोमा, हर्क साम्पाङ जिन्दाबाद। धन्यवाद।
यो के हो? यो खासमा यो के हो?
यो चाहिँ पार्टीबाटै पार्टी प्यालेसहरू बनाउने, यसो अब पास्नी छेवर दिया बर्तन के हुन्छ त्यसको।
यो सामुदायिक भवन खालकै?
हजुर, त्यसै यहाँ बस्तीकोहरूले दाईहरू भन्दा पनि सुदर्शन अनि बुद्ध, सन्तोष उहाँहरू मिलेर पहिल्यै झार्नु भएको यो।
ए, बजेटबाटै हो?
अनि पैसा चाहिँ बजेटबाटै झार्नु भएको, तर बजेट पनि नपुगेर यहाँ हामीले त पहिला पानी प्राइभेट लिएको थियौँ खोलाको, त्यो पानीमा चाहिँ जग्गा बेच्दा के के गर्दाखेरि 15,000 15,000 उठाउँथ्यो क्या।
सरकारी बजेटै?
या जस्तै मैले बेचेर गएँ भने त्यो 15,000 चाहिँ दिएर अर्कालाई दिनुपर्ने, त्यो पैसामा 1 लाख यहाँ लगाएको छ भनेर भन्छ, तर हामीलाई चाहिँ भनेन, सुनाइ चाहिँ त्यस्तो आएको छ। त्यही भएर यो रोकेको रोकेकै हो।
मतलब बजेट नपुगेर रोकिएको अहिले, पैसा नपुगेर
हजुर हजुर, अब फेरि बजेट परेको छ, अब बनाउने भनेर भन्दै हुनुहुन्थ्यो। यो चाहिँ।
सबैजना ल यता आइदिनु त, सबैजना यतापट्टि, सबैजना यता आइदिनु, फोटो खिच्नु लागि ल, सबैजना आइदिनु। गोलो भएर बस्दिनु, पछाडि रहनुहुने सम्पूर्ण उपस्थित महानुभावहरू यहाँ आइदिनु त यतापट्टि सबै कुरा।
गर्छौँ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहदिनँ, किनकि हामीले अब हाम्रो बिचमा एउटा जुन एक किसिमको मिटिङ बसेर हामी यसलाई कसरी गर्ने, मेरो सदस्यज्यूहरूसँग बसेर, मेरो टिमसँग बसेर हामी पुरा कुरा गरेर त्यस पछाडि तपाईँहरूलाई खबर हुनेछ, हामीले बनाउनेछौँ।
यो भवनको ढलाइ हुने हो उसो भए।
हजुर, अब हुन्छ। हामी श्रम संस्कृति पार्टीमा झुटो बोल्दैनौँ, नहुने कुरा चाहिँ बोल्दैन। यो भनेपछि हाम्रो पार्टी अध्यक्षले भन्छ यो पक्का बन्छ, तर ठ्याक्कै डेडलाइन यो भनेर चाहिँ मैले अघि पनि भने हुँदैन। हामी मिटिङ बस्छौँ, त्यो मिटिङ बसेर हामी त्यसको निकास दिन्छौँ, बनाउँछौँ हामी त्यसलाई बनाउँछौँ।
यो बनाउनुहुन्छ? ओके, हस्।
मैले अघि त भने ठ्याक्कै यो लाइनमा भनेर होइन, यो बन्छ।
गुड गुड हो, म त्यो कुरा खोजिरहेको छौँ हामीले, तर कतिपय चाहिँ अब त्यस्तो निक्लिराखेको छ कुराहरू, आवाजहरू कि त्यही भएर अघि बिहान ज्ञान चामलिङ भाइलाई पनि मैले भनेको थिएँ,
होइन, यहाँ पैसा पनि भयो होइन, कमिसन खाए, दुनियाँ गरे मान्छेले। हुन्छ, यहाँनिर लगाउँ न, यो लगाउँ न,
यो यहाँ माटो लगाएर रोलर लगाएर तल पिपल चोक जस्तो सट्ट भइदिनु पाएँ, त्यति चाहिँ हजुरले चाहिँ त्यति गरिदिनु भयो भने चाहिँ।
भइहाल्छ, ल ल भइहाल्छ।
दाजु, यो खासमा चाहिँ यो के भन्न लागेको हो यो चाहिँ?
यो त कृषि भवन भनेर चाहिँ यो पहिला नै बनाएको हो, तर
यो कसले बनाउन आँटेको यो? सरकारी बजेटै हो?
सरकारी बजेटै होला हुनु चाहिँ हामीले चाहिँ त्यति जानेको छौँ, तर यो अहिले आएर चाहिँ हिजो अस्ति सर्वे पनि गरेको थियो, 10 लाख 20 लाख कि 10 लाख बजेट छुटेको छ भनेर यहाँ आएर इन्जिनियरहरूले हेरेर नापेर पनि गएको थियो।
के अरे
हजुर।
यहाँ हाम्रो आमालाई थाहा हुन्छ सबैभन्दा मुख्य कुरो पहिला।
आमा, यो खासै यो के भन्न खोजेको यो चाहिँ आमा?
कृषि भवन भनेर।
कृषि भवन भनेपछि
हजुर हजुर, बेसाल संशोधनको कृषि भवन बनाउने भनेर थालेको।
सरकारी बजेटै हो।
सरकारी अब के त त्यो अनिता परियारले अलिकति दियो होला, अनि
अनिता होइन, उमिता बराइली, उमिता बराइली।
उमिता बराइली।
अनिता हो कि के हो, परियार चाहिँ भन्छ, परियार
उमिता। हजुर।
ए
ए
थियो नि एक बाजी माओवादीको
इटहरीको।
ए हजुर हजुर
हो, उसले दियो कति 2.5 लाख जति। अनि त्यहाँदेखि उठेकोहरू अलिअलि छ, अनि 10 लाख दिएको पोहोर परार के अरे के जति भीमाचार्यले अब यसपालि 10 लाख परेछ, प्रविधि आइवरी सबै नापेको छ अस्ति आएर।
हजुर।